अहिले हाम्रो यो आन्दोलनमा आउनुको मुख्य कारण चाहिँ राइडरहरूले भोगिरहेका विभिन्न समस्याहरू, यो जस्तो रेट सम्बन्धी, अनि यो जति पनि नेपालमा राइड सेयरिङ कम्पनीहरू सञ्चालित छन्, विदेशी कम्पनीहरू पठाओ, याङ्गो, इनड्राइभ लगायत कम्पनीहरूले चाहिँ राइडरहरूमाथि गरिरहेको श्रम शोषण र ज्यादती विरुद्धको चाहिँ यो हाम्रो आन्दोलन हो। यसमा हाम्रो चाहिँ के छ भन्दाखेरि अब हामीले कमिसन दिएर चाहिँ हामीबाट कमिसन उठाएर कम्पनीहरूले करोडौँ कमाइरहेका छन् हैन, तर हाम्रो समस्याहरूलाई चाहिँ कम्पनीले केही पनि समाधानको कुनै पनि उपायहरू, केही पनि बाटोहरू चाहिँ दिएको छैन। जस्तो अब हामीबाट कमिसन उठाउँछन्, अब हामी राइडरहरू चाहिँ एकदम न्यूनतम रेटमा चाहिँ अहिले काम गर्न बाध्य छौँ। जुन अहिलेको दर रेट छ त्यो चाहिँ तपाईँको लगभग सार्वजनिक बसहरूमा यातायातहरूमा चाहिँ हुने रेट छ अहिले, जुन चाहिँ त्यो हामी एकदमै मर्कामा परेका छौँ रेटमा चाहिँ। हाम्रो माग चाहिँ के छ भन्दाखेरि यात्रुलाई पनि मर्का नपर्ने र हाम्रा चालकहरू पनि मारमा नपर्ने हिसाबले चाहिँ एउटा वैज्ञानिक भाडा दर कायम हुनुपर्छ भन्ने हाम्रो माग हो। र यो वैज्ञानिक भाडा दर लागू गर्दै गर्दाखेरि प्यासेन्जरलाई पनि मर्का नपरोस्, राइडरलाई पनि मर्का नपरोस् भन्ने चाहिँ हाम्रो माग हो।
यो राइड सेयरिङ, राइड हेलिङ क्षेत्रमा काम गरेको चाहिँ 3 वर्ष भयो। अहिले हामी पेट्रोलको भाउ चाहिँ 187 छ, तर हाम्रो यो जुन हामीले राइड गर्दा चाहिँ तपाईँको हामीले पेट्रोल हाल्न सक्ने अवस्था पनि छैन। अनि त्यसपछि बाइक सर्भिसिङ गर्नु पर्यो, विभिन्न खर्चहरू आउँछ, व्यक्तिगत खर्चहरू आउँछ हैन। यो चाहिँ हामीले धान्न नसकेको कारणले अहिलेको आम्दानी अनुसार चाहिँ त्यही भएर हामी चाहिँ चरमबद्ध रूपमा आन्दोलनमा चाहिँ होमिएका हौँ। धेरै कुराहरूमा छ, जस्तै तपाईँको धेरै धेरै राइड सेयरिङ कम्पनीहरू आउनु भएको छ। केही वर्ष अगाडिसम्म काम गर्न सकिन्थ्यो भने अहिले उहाँहरूको चाहिँ अस्वस्थ प्रतिस्पर्धाका कारण भाडा दर चाहिँ निकै न्यूनभन्दा न्यून, लगभग तपाईँको माइक्रो बस, साझा बसको चाहिँ भाडाको दरमा चाहिँ हामी हिँड्नुपर्ने भएको कारणले गर्दा चाहिँ, अनि त्यसपछि इन्सुरेन्स भयो हैन, विभिन्न कुराहरूमा चाहिँ तपाईँको राइडरहरूलाई नै चाहिँ एकदम सबैतिरबाट चाहिँ उहाँहरू राइडर साथीहरू नै प्रेसरमा भएको कारण चाहिँ यो हामीले आन्दोलन गरिरहेका छौँ। मैले स्वयं भोग्नु पर्दा चाहिँ कतै केही गरी राइडरमा राइड गर्ने क्रममा चाहिँ मेरो दुर्घटना भयो, विभिन्न हाम्रो साथीहरूको चाहिँ दुर्घटना भयो भने तपाईँको पुलिस प्रशासन, त्यसपछि आम जनता, त्यसपछि हाम्रो प्यासेन्जर हैन, सबैबाट चाहिँ हामी चाहिँ अपहेलित हुन पुगेको चाहिँ धेरै धेरै उदाहरणहरू फेसबुक, त्यसपछि सम्पूर्ण चाहिँ सोसल मिडियाहरूमा चाहिँ छरपष्टै छन्, त्यसमा पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो चाहिँ तपाईँको अब सुरु सुरुमा अब अलिकति एउटा रेस्पेक्टको उ थियो, अलिकति भाडा दरदेखि लिएर सबै कुरामा चाहिँ तपाईँको राम्रो हुने बेलामा चाहिँ उहाँहरूले चाहिँ एउटा रेस्पेक्टको नजरले हेर्नुहुन्थ्यो भने अहिले कम्ती न्यूनतम भाडा दर भइसकेपछि चाहिँ अब एउटा कस्तो छाप बस्न गयो यो कम्पनीहरूको कारणले भनेदेखि एउटा छोटो थोरै पैसामा चाहिँ बाटोमा ढुकेर बस्ने मान्छे हो होइन, यसको चाहिँ के किसिमको ऊ हुन्छ र भन्ने एउटा हुन्छ नि, एउटा नकारात्मक हुन्छ नि दृष्टिकोण चाहिँ कम्पनीहरूको चाहिँ अस्वस्थ प्रतिस्पर्धाका कारण यो अटोमेटिक हुन गयो जस्तो लाग्छ।